आदरणीय दर्शकवृन्द, बौद्ध संचार टिभीको प्रस्तुति धर्म संस्कृति संस्कार सभ्यता सुशासनको मूल बाटो कार्यक्रम अमृतवाणीमा सदाझैँ यहाँहरूलाई आज पनि अभिवादन गर्दछु। अच्युत प्रसाद पौडेल चिन्तन। त दर्शकवृन्द, पूर्व कार्यक्रममा हामीले विभिन्न जात्रा मात्राका विषय र यसका समस्याका विषयमा उजागर गरेका थियौँ, खास गरी पिशाचर अथवा पिशाच चतुर्दशीको विषयमा। त्यसको ठिक भोलिपल्ट नै अमावास्याको तिथिमा खास गरी चैत्र कृष्णको औँसी तिथि, जो चाहिँ नि यो चैत्र मासको अन्तिम अन्तिमतिर परेको छ यसपालि, र कहिलेकाहीँ अर्को साल पनि पर्न सक्छ। त्यसैको विषयमा हामी घोडे जात्राको विषयमा संक्षिप्त चर्चा गर्ने क्रममा छौँ। आज हामीलाई लाग्छ घोडे जात्रा शाब्दिक अर्थमा यो घोडाको जात्रा हो र यो अश्वकला हो, अश्वकला प्रदर्शनी हो। खास गरी अब यो कहिलेदेखि सुरु भयो होला, इतिहासले के बताउँछ, संस्कृतविदहरूको धारणा के छ, यस विषयमा पनि हामी खोजबिन गर्ने गर्छौँ। त खास गरी चाहिँ नि यो जुद्ध शमशेरको पालादेखि यसलाई चाहिँ विशेष बढावा दिएको अवस्था छ घोडे जात्राको। माता जिउँदो देवी कुमारीलाई पनि रथमा राखेर, विशेष खटमा राखेर, विशेष बाजागाजासहित टुँडिखेलमा ल्याएर टुँडिखेलमा अश्वकला प्रदर्शन गरिने परम्परा हो यो। यो चाहिँ काठमाडौँमा मात्रै मनाइन्छ, देशैभरि मनाउने जात्रा चाहिँ होइन। र खास गरी चाहिँ यो चाहिँ नि विशेष मौलिक छ र संसारमा यस्तो चलन छैन। यद्यपि अश्वकला चाहिँ नि अन्त पनि छ। बेलायतमा हाम्रा राणा प्रधानमन्त्रीहरू जाँदाखेरि बेलायतमा अश्वकला प्रदर्शनी देखे। यस्तै क्रममा हामी कहाँ पनि त्यसलाई अनुसरण गर्नुपर्छ भन्ने सोचे, प्रयोग गरे यहाँ पनि। त्यति बेला त अब जति बेला अहिले पनि केही घोडाहरू त नभएको होइन, अहिले पनि सेना प्रहरीहरूमा घोडाको अवस्था छ, घोडा पाल्ने पनि चलन छ व्यक्तिगत रूपमा पनि। र सवारीमा खास गरी चाहिँ नि अब यो विकट क्षेत्रमा अहिले पनि घोडाको, अहिले त घोडचडीको घोडाबाटै अथवा चाहिँ नि सामान ढुवानी गर्ने कुकुरबाट पनि अथवा चाहिँ नि पशुहरूबाट सामान ढुवानी गर्ने चलन कर्णालीमा खास गरी विकट हुम्ला, जुम्ला, कालीकोट, सुर्खेत माथितिर यस्ता अवस्थामा, डोल्पा लगायत यस्तामा अहिले पनि कतिपय अवस्थामा छ भने अहिले पनि करिब करिब कर्णालीका कतिपय क्षेत्रमा राष्ट्रिय राजमार्गले छोएको अवस्था छैन र ढुवानीमा विकराल अवस्था नै छ। यस्तो छ हाम्रो संस्कृति कि धर्ममा धर्मभीरु हामी विश्वास गर्छौँ र गाई जात्रा भएको स्थानमा हामी विशेष भिड त्यहाँ देख्ने गर्छौँ। कृष्ण जात्रा होस्, गोयात्रा होस् अथवा इन्द्र जात्रा होस्, कुमारी जात्रा होस् अथवा कुनै पनि जात्रा मात्रा भनेपछि हामी हुरुक्क हुन्छौँ। त्यस्तै गरिकन चाहिँ अब यो विविध मठ मन्दिरहरूबाट देवता बाहिर निकालेर, जस्तै वत्सला देवीको जात्रा होला नक्साल, शोभा भगवतीको जात्रा होला मैती देवी, सङ्कटाको जात्रा होला भद्रकाली, वज्रयोगिनीको जात्रा होला काठमाडौँको पूर्व उत्तर ईशान कोण साँखु शङ्खरापुरमा। त्यस्तै गरिकन दक्षिणकालीमा पनि यस्ता जात्राहरू भइरहन्छन्। मेला पर्वहरू हाम्रो चाहिँ नि यसैलाई हामीले ठुलो संस्कृतिको रूपमा, धरोहरको रूपमा लिएका छौँ र यसले नै हामीलाई जीवनलाई, हाम्रो जीवनलाई जीवन्त बनाएको छ। जात्रा मात्रा पर्वले के गर्छन् भन्दाखेरि हाम्रा चाहिँ नि यो दुःखका दिनहरूलाई बिर्साउने र सांस्कृतिक मनोरञ्जन गर्दै अथवा चाहिँ नि आफन्तहरूलाई बोलाउँदै दुःख सुख साटासाट गर्ने चाहिँ यो एउटा चलन पनि हो। र पहिले अहिले जस्तो प्रविधि थिएन, त्यसले गर्दाखेरि यी जात्रा मात्राहरूबाटै भेट हुन्थ्यो, इष्टमित्रको खाना इत्यादि समूह समुदायमा पनि, र एउटा चाहिँ नि एउटा एक किसिमको परम्परा पनि त्यो चाहिँ बसेको अवस्था अहिले पनि छ। अब घोडे जात्राको कुरा गरिरहनु पर्दाखेरि जहाँ चाहिँ नि यो चाहिँ घोडाले टेकेको जमिनको माटो धुलो अथवा गाईले टेकेको जमिनको माटोको धुलो निधारमा लगाउँदा प्रसाद हुन्छ र रोग व्याधि हुँदैन, बच्चा केटाकेटीहरू निरोगी हुन्छन् भन्ने हाम्रो मान्यता पनि छ। हामी त झारफुके संस्कृतिमा पनि विश्वास गरेका हौँ र कतिपय वैकल्पिक चिकित्सामा अहिले आयुर्वेदिकमा झारफुकलाई समेत तन्त्र विद्यालाई समेत प्रश्रय दिएको अवस्था पनि छ अहिले। यद्यपि हामीलाई त्यति ठुलो विश्वास नहोला, तर पनि अब शिव स्वयं तान्त्रिक गुरु नै हुनुहुन्छ, योग गुरु त हुनुहुन्छ नै। देवीका धेरै चाहिने मठ मन्दिरहरूमा तन्त्र विद्याले पूजा हुन्छ अहिले पनि। तपाईँले कुनै पनि मठ मन्दिरमा जानुभयो भने बगलामुखीदेखि गोरखकाली वा मनोकामना अथवा चाहिँ भद्रकाली अथवा पशुपतिनाथकै पूजा हुँदाखेरि पनि तन्त्रशास्त्रबाट तन्त्र विद्याबाट पनि पूजा हुन्छ।
पूजा दुई किसिमको हुन्छ, एउटा तान्त्रिक, एउटा वैदिक। वैदिक परम्परामा वेदज्ञ धर्मज्ञहरूले चाहिँ नि अथवा विशेषज्ञहरूले पूजा गर्नुहुन्छ। तन्त्र परम्परामा वेदज्ञ नभए पनि वेदकै मन्त्र जो तन्त्रमा आधारित छ यसबाट पूजा हुन्छ। कतिपय चाहिँ हामी भन्छौँ हाम्रो चाहिँ ब्राह्मणहरूको मात्रै उपस्थिति रह्यो, तर मठ मन्दिरमा हेर्नुहुन्छ भने मनोकामना हेर्नुहोस्, गोरखकाली हेर्नुहोस्, बगलामुखी हेर्नुहोस्, भद्रकाली हेर्नुहोस्, त्यहाँ ब्राह्मणहरू मात्रै छैनन्, गुह्यकालीको हेर्दा पनि हुन्छ। वास्तवमा सबै जात जाति एकै हुन् र शरीरको स्वरूप अनुसार कार्य पृथक भए जस्तै यो वर्ग विशेषमा पनि समाजमा धेरै प्रकारका धेरै थरीका जात जाति सम्प्रदाय विशेष हुन सक्छन्। त शरीरमा पनि त अनेकानेक चाहिँ कार्यहरू छन्। शरीर एउटा देखिन्छ तर राष्ट्र एउटा देखिए पनि राष्ट्रमा अनेकानेक त्यो चाहिँ सम्प्रदायहरू एउटा संस्कृति हुनसक्छ। धरोहर शरीर पनि अब यहाँ त कति छन्, हाड छालादेखि लिएर विभिन्न रगत होइन, स्नायु प्रणाली, आँखा नाक, कति करोडौँ चाहिँ यसका अङ्ग प्रत्यङ्गहरू छन्। हरेकले एकले अर्कोको काम गर्दैन, हस्तक्षेप पनि गर्दैन। सबै थरी मै गर्छु भनेर मुटुले भन्दैन, रगतले पनि त्यसो भन्दैन, ब्रेनले पनि त्यसो भन्दैन। खुट्टाको काम खुट्टाले हुन्छ गरेको, हातको काम हातले गरेको हुन्छ, मुखले काम आँखाले गर्दैन, आँखाको काम नाकले गर्दैन। सबैको एउटा विभाजित कर्महरू छ, त्यो अनुसारको चाहिँ कर्म गर्नु उत्तम नै हुन्छ। त्यसकारण राष्ट्रिय हित त्यसैमा हुन्छ। राष्ट्रभित्र रहेका छरिएर रहेका सांस्कृतिक धरोहरलाई हामीले एकै ठाउँमा सूत्रपात गर्न सक्यौँ भने हामीले लाउने मालामा थरीथरीका रङहरू हुन सक्छन्, त ती सबैको चाहिँ नि रङ मिसावट भइसकेपछि एउटा माला यति पहिरन यति राम्रो हुन्छ, सुन्दर हुन्छ, फोटो खिच्न लायक हुन्छ। देशको वेशभूषा जात्रा मात्रा पनि त्यही हो। अब अनेकानेक जात्रा मात्राहरू छन्, सम्प्रदायहरू पनि धेरै छन्, धेरै छौँ हामी। र कतिपय अर्थमा हामीले चाहिँ हाम्रो संस्कृतिलाई भुलेर विदेशी संस्कृति चाहिँ भित्र आएको अवस्था छ। यो त भनिरहनु पर्दैन, सबैलाई थाहा छ। विदेशी संस्कृति भनेको चाहिँ तपाईँ वैवाहिक यति वर्ष गाँठ हो भन्ने हाम्रो संस्कृति होइन, त्यो मानिरहेछौँ हामीले। किन मानेका छौँ अब थाहा छैन। आफ्नोमा चाहिँ लुप्त भइसकेको आफ्नो संस्कृति अवस्था छ। हामीले अब जन्मोत्सव गरेर चाहिँ अष्टचिरञ्जीवी पूजा गर्ने, आयु वृद्धि गर्ने त्यो संस्कृतिलाई बिस्तारै हटाएर हामीले चाहिँ नि केक काट्ने अनि बत्ती बालेर पूजा गर्नुपर्ने ठाउँमा बत्तीलाई निभाउने अथवा चाहिँ इत्यादि यो चाहिँ यो विदेशी कल्चरलाई, विदेशी संस्कृतिलाई चाहिँ हामीले भित्राइरहेको अवस्था छौँ। र अब रातमा मस्त निन्द्रामा सुत्नुपर्ने अवस्थामा हामी रातभर काम गर्छौँ, दिनभरि सुत्ने अवस्था, यो पनि एउटा चाहिँ स्वास्थ्यको लागि खराब अवस्था हो। हाम्रो सिद्धान्तले, हाम्रो धर्मले दिउँसो सुत्नु भनेकै छैन, बरु रातमा जति सकिन्छ सुत्दा राम्रो, तर स्वास्थ्यलाई एउटा निरोधक बनाउने, स्वास्थ्य चाहिँ नि एउटा चाहिँ सुमधुर बनाउने हो भने दिउँसो चाहिँ नि सुत्न चाहिँ आवश्यक हुनु चाहिँ हुँदैन। यो वास्तवमा जुवा, तास, मदिरा, मांस भक्षणलाई त्यसले वर्जितै गरेको छ। यद्यपि यो तामसी खाना हो, पचाउन जसले सक्छ उसले खान्छ पनि होला, त्यसलाई हामी विरोध पनि छैन। तर के भन्दाखेरि पूजा वा संस्कृतिमा सात्विक हुनु राम्रो हुन्छ। सात्विक हुँदाखेरि के हुन्छ भने त्यहाँ धडक तडक भडक हुँदैन, महँगीको सामना गर्नु पर्दैन, धेरै वस्तुहरू त्यहाँ आवश्यक पर्दैन, न्यूनतम विषय, न्यूनतम खर्च, न्यूनतम एउटा चाहिँ उसले धानेको अवस्था रहन्छ। हामी घोडे जात्रामै छौँ दर्शकवृन्द, घोडे जात्रामा फेरि प्रवेश गरौँ। अब घोडे जात्राको परम्परा सुरु गरिरहनु पर्दाखेरि माता भद्रकालीलाई बिर्सन सकिँदैन, जहाँ चाहिँ नि दक्षिण आग्नेय कोणमा, टुँडी खेलको दक्षिण आग्नेय अथवा दक्षिण पूर्व कोण आग्नेय कोणमा भद्रकालीको विशेष स्थान छ, जहाँ मन्दिर चाहिँ ठुलो रूपमा बनाइएको अवस्था छैन। यदि मन्दिरमा तडक बडक गर्न दिने हो भने तपाईँ हाम्रो चाहिँ धनले भ्याउँदैन। आर्जन त हुन्छ, मान्छेहरूले भक्तहरूले धेरै धन खर्च गरेका पनि छन्, राज्यको पनि दायित्व होला, तर भद्रकालीको यस्तो अवस्था हो, उनलाई छानो हाल्नु नहाल्नु भनिएको छ, अहिलेसम्म हालिएको अवस्था छैन। तपाईँ काठमाडौँमा सबभन्दा गरिब चाहिँ मन्दिर देखिन्छ भद्रकालीको, जहाँ चाहिँ नि तपाईँ वरिपरि याद गर्नुहोस्, जताततै वालहरू सिमेन्टका ठुल्ठुला धेरै बनाइएको अवस्था छ, रङ लगाइएको अवस्था छ। काठमाडौँको मुटु सिंहदरबारले हरेक दिन हर पल हर क्षण देखिरहने मन्दिरमा वरिपरि धमिरा लागेका छन्। तपाईँ हामी घुम्नुभयो भने थाहा होला। मात्रै यसो चाहिँ यसरी निर्माणै रोक्नु चाहिँ भनेको होइन नि देवीले। देवीले भनेको के हो भन्दाखेरि माथि छाता चाहिँ नबनाउनुसम्म भनेको, जुन गुहेकालीमा पनि त्यो छैन। खुल्ला आकाश छ, चन्दुवाले ढाकेको छ, आकाश खुल्ला छ। अब देवीले देवताले कहिले पनि मलाई धेरै वर्षा गरौ, सुन चाँदी जवाहरात बनाऊ, तिमी अख्तियार जाऊ, मुद्दा खेप भने कहिले पनि छैन। भक्तले त जहिले पनि जे आशीर्वाद माग्छ, देव देवीताको काम दिने हो, लिने होइन। लिने त हामीले हो, हामीलाई जति भए पनि पुगेको छैन। हजार, सय, लाख, करोड, अरब जति भए पनि मान्छेलाई पुगेको अवस्था छैन। र भद्रकालीको मन्दिर प्रत्यक्ष रूपमा यो टुँडीखेलसँग जोडिएको छ। र टुन्डी भन्ने एउटा चाहिँ राक्षसी रहेछ पहिले, बालबच्चाहरूलाई अपहरण गर्ने, खाइदिने, हराउने, के गर्ने इत्यादि। र एकचोटि चाहिँ नि यो चाहिँ के अरे टुन्डी नाम गरेको राक्षसलाई पत्ता लागेछन् समूहले, जम्मा भएर समुदायले, र चाहिँ नि यो कहाँ कसरी कुन रूप रहेछ यस्तो, यसलाई चाहिँ नि हटाउनुपर्छ भन्ने चाहिँ नि मान्यता बोकेर समूह जम्मा भएर यसलाई चाहिँ बाटो ढुकिरहँदा, बाटो कुरिरहँदाखेरि टुन्डी नामको राक्षसलाई बच्चा अपहरण गरेको शैलीमा उनलाई चाहिँ देखिसकेपछि समातेछन् स्थानीय समुदायले। र अब यो टुन्डी नाम गरेको राक्षसलाई मार्नुपर्छ भनेर त्यो खुला चौर थियो त्यति बेला, अहिले त अब भसक्कै व्यापारिक भएको अवस्था छ, त्यहाँ सास फेर्ने ठाउँ पनि अवस्था छैन टुन्डीखेलमा। टुन्डीखेल नामकरण कसरी भयो मैले चर्चा गर्दैछु यस विषयमा, भद्रकालीसँग जोडेर र घोडे जात्रासँग जोडेर। टुन्डी नाम गरेको राक्षसलाई वध गरेको र त्यो चाहिँ नि फेरि पुनर्जीवन नहोस्, त्यसलाई गाडेर त्यो खाल्टोमा गाडिसकेर सार्वजनिक चौरमा गाडेको अवस्था त्यो फेरि फर्केर माथि नआओस् भन्ने हिसाबले चाहिँ नि त्यो खाल्टोमा खनेर गाडिसकेपछि टुन्डी नाम गरेको राक्षसलाई अनि त्यसमाथि चाहिँ नि त्यसमाथि बलिया बलिया घोडाहरूले थिचाएर खेलाउने जात्रा सुरु भएपछि टुन्डी खेल भएको। वास्तवमा टुन्डी खेल हामी भन्छौँ अहिले। टुन्डी नाम गरेको राक्षसलाई त्यो चाहिँ नि सार्वजनिक चौरमा खाल्टो खनेर दबाएपछि त्यो माथि अब नआओस् र बलिया घोडाले त्यहाँ थिचिसकेपछि टेकिसकेपछि त्यो माथि उफ्रन सक्दिनँ, आउन सक्दैन र कमसेकम एक वर्षको लागि त्यो नवीकरण हुने गरी घोडे जात्रा सुरु गराइएको, जसलाई अश्वकला जुन सेनाले राष्ट्रिय रूपमै गरेको हुन्छ र राष्ट्रका तमाम महामहिमहरू त्यहाँ जाने गर्नुहुन्छ। कुमारीलाई जो साथमा ल्याइन्छ, रथारोहण गराएर हनुमान ढोकादेखि पहिले चाहिँ अब राजखलकको चाहिँ नि यो चाहिँ नि बस्ने ठाउँ नारायणहिटी थिएन, पहिले हनुमान ढोका नै थियो। र हनुमान ढोकापछि पनि अब जति बेला राणाहरू अथवा चाहिँ नि राजा महाराजाहरू त्यहाँ बस्न थाले, घोडामै चाहिँ त्यहाँ दर्शन गर्न जान्थे भगवती भद्रकालीको। एउटा भद्रकालीको अब सुरुवात कसरी भयो अलिकति जाउँ यसमा। हाम्रो देश तन्त्र विद्यामा माहिर छ भन्ने कुरा मैले अघि नै चर्चा गरिसकेँ। एकजना शाश्वत वज्र भन्ने चाहिँ नि तान्त्रिक रहेछन्। उनलाई चाहिँ नि अब यो तन्त्र विद्यामा अलिकति चाहिँ अब राम्रो देखिसकेपछि अब दरबारका राजा महाराजाहरूले उनलाई बोलाए र अब नजिक रहेका तीर्थ धाम क्षेत्र देवी पीठ देवी मन्दिरहरूमा गएर तिनको शक्ति चाहिँ हामी कहाँ यहाँ अलिकति थप्नु पर्यो भनेर भनिसकेपछि आसामको गुवाहाटी पुगेर शाश्वत वज्र उनका आफन्तसहित चाहिँ नि यो त्यहाँको चाहिँ नि देवीलाई चाहिँ तिनको शक्ति यहाँ ल्याउने भनेर प्रण भएछ र साराले सबैले मद्दत गरेछन् र ती तान्त्रिक चाहिँ नि देवतालाई उठाउन सक्ने अवस्थामा थिए, ती चाहिँ नि गएछन्। गइसकेपछि तिनले चाहिँ नि यो आसाममा रहेकी देवीलाई उनलाई प्राण प्रतिष्ठासहित चाहिँ नि त्यहाँको स्वरूपलाई अलिकति चाहिँ ल्याएर खर्पनमा हालेर ल्याएछन्, जमलमा ल्याएर राखेछन्। अब देवीको कस्तो दैवीको शक्ति कस्तो हुन्छ भन्दाखेरि एक ठाउँमा बिसाइसकेपछि अर्को ठाउँमा फेरि सर्ने अवस्था रहन्न। खेल हामी त खेलवाड गर्छौँ, जे पनि गर्न हुन्छ, यो पनि हुन्छ, त्यो पनि हुन्छ, सब हामी एकदम उदार हुन्छौँ। खाँदा खाँदै पनि उठिदिन्छौँ, खाँदा खाँदै फेरि अर्को मान्छे आउँदा बस्दा पनि हाई हलो गर्छौँ। त्यो एउटा सर्टेन निश्चित नियमहरू हामीले पुरा तोडिसकेका छौँ, जनै लाउँदैनौँ, हाम्रो व्रतबन्ध गर्छौँ, पार्टी प्यालेसमा मासु र मदिरा खान्छौँ। यस्तो भइरहेछ हाम्रो संस्कृति। अनि कसले भनेको बा तन्त्र विद्या शाश्वत विद्या चाहिँ कसैले प्रयोग गरिरहेको अवस्था छैन। माता सरस्वतीले ज्ञानको सट्टा अज्ञानता वर्षा गरिरहेको अवस्था छन् र अब 12+ गरौँ, त्यसपछि खाडीमा जाउँ, बस हाम्रा विद्यार्थीले सिकेको यही हो। अधिष्ठात्री देवी सरस्वतीको हामीले चाहिँ राम्रो कामना अथवा उनको स्तुति पुकार वन्दना पनि गर्न सकेका छैनौँ। र अब वर्णमालामा कखरा नै हामीले लगभग ओम नै अलिकति अन्यल अवस्था भइसकेको अवस्था छ। हाम्रो तन्त्रले काम गरिरहेको छैन, हाम्रो मन्त्रले काम गरिरहेको छैन र शाश्वत कुराहरू चाहिँ पस्किरहँदाखेरि हामीले भ्युवरहरू नपाइएको अवस्था पनि हुनसक्छ। हामीले कुनै पनि एउटा चाहिँ नि यो त्यो चाहिँ नि अलिकति फिलोसफिकल कुरा गऱ्यौँ भने मानिसहरूले त्यति चासो राख्दैन, किनभने ज्ञानतिर हाम्रो चाहिँ नि त्यो चाहिँ नि समय नै छैन, ज्ञान वृद्धितिर हाम्रो समय नै छैन। हामीलाई त के छ भन्दाखेरि हामीलाई चाहिँ खेल तमासा अनि चाहिँ नि नाटकीय कृत्रिमता यसतिर बढी ध्यान छ। अब म कुरा गर्दैछु दर्शकवृन्द घोडे जात्रा, भद्रकाली, टुन्डी खेलको चर्चा। अब जहाँ चाहिँ नि गाई जात्रा हुन्छ, गाईको चाहिँ त्यो चाहिँ नि माटो, गाईले टेकेको माटो, अश्व घोडाले टेकेको माटो, अनि गज भन्छ हात्तीले टेकेको माटो। हामी चाहिँ नि हात्ती हेर्न, हात्ती चढ्नलाई सौराहा पुग्छौँ अनि हात्तीले टेकेको माटोलाई बिर्सन्छौँ हामीले, माटो बिर्सन्छौँ, देश बिर्सन्छौँ हामीले। देश बिर्सेको कारणले त आज मान्छे बाहिर पोखिरहेको अवस्था छ। यहाँ केही पनि केही पनि देखेको छैन मान्छेले, युवा पुस्ताले त केही देख्दै देखेको छैन। त्यसकारण हजारौँ मान्छे बाहिरिरहेको अवस्था छ। हाम्रो संस्कृतिलाई अक्षुण्ण राख्यौँ भने पनि मैले अघिल्लो श्रृङ्खलामा पनि भन्ने गरेको थिएँ कि चाहिँ हामी विदेशीलाई यहीँ ल्याउन सक्छौँ। हाम्रो अवस्था कस्तो छ अहिले भने विदेशी पर्यटन वर्ष विविध भन्छौँ हामी, पर्यापर्यटन भन्छौँ हामी। पर्यटकहरू आएर यहाँ खर्च गर्ने रकमभन्दा, मैले अलिकति यहाँ आर्थिक कुरा जोडेँ, पर्यटकहरू आएर नेपालमा अथवा विशेष गरी यो चाहिँ नि राजधानीमा खर्च गर्ने भन्दा नेपालीहरू बाहिर गएर नेपाली पैसा अरूमा ट्रान्सफर गरेर बाहिर गएर खर्च गरिने चाहिँ सङ्ख्या अहिले बढी धेरै भएको छ। त्यसकारण देश टाट पल्टिन लागेको अवस्था, देश व्यापक ऋणमा परेको अवस्था, देशमा व्यापक व्यापार घाटा भएको अवस्था छ। यो नेतृत्वले बुझेको अवस्था छैन र नेतृत्वलाई मिसन 84 को आवश्यकता छ, नेतृत्वलाई गठबन्धन गठजोडको आवश्यकता छ। कसलाई कता भत्काउने र कता सुलीमा चढाउने, कसलाई तन्काउने, कसलाई चाहिँ बल्छी हाल्ने, त्यसमा मात्रै मस्त छ। हाम्रो सङ्घीयता बालुवाटारमा छ, हाम्रो सङ्घीयता बालकोटमा छ, हाम्रो सङ्घीयता यो गणतन्त्र शीतल निवासमा छ र हाम्रो सङ्घीयता वास्तवमा चाहिँ बुढानीलकण्ठमा छ। हाम्रो सङ्घीयता बर्दघाटमा छैन। हाम्रो सङ्घीयता तपाईँको चाहिँ यो गणतन्त्र सङ्घीयता चाहिँ त्यहाँ चाहिँ नारायणघाटमा पुगेको अवस्था छैन। नारायणघाटदेखि बर्दघाट, बर्दघाटदेखि बुटोलसम्म जानुहोस्, हाम्रो सङ्घीयता स्पष्ट चित्र त्यहाँ देखिन्छ, जहाँ मान्छे चाहिँ यो चाहिँ लोकतन्त्र त्यहाँ उडेर जान्छ, गुडेर गएको छैन। जहाँ चाहिँ एकछिन पनि नाकमा मुखले नाकले सास फेर्ने अवस्था छैन, बाटो भत्काइएको अवस्था छ। त्यो पनि 1 किलोमिटर होइन, 2 किलोमिटर होइन, सयौँ कति कति किलोमिटर एकैचोटि भत्काइएको छ, एकैचोटि बिगारिएको छ, तमाम दुरूह अवस्था छ त्यहाँ। र मैले त्यहाँ प्रत्यक्ष 2-3 दिन 3-4 दिनको भ्रमणमा मैले आफ्नो आँखाले हेरेर आइरहँदाखेरि मेरो मनमा पीडाबोध भयो। त्यस्तै त्यहाँका स्थानीयलाई कति पीडाबोध भएको होला। हामी ठुल्ठुला कुरा गर्छौँ, भ्यू टावरको कुरा गर्छौँ, तर हामी पूर्व पश्चिम राजमार्गलाई जोड्ने एउटा मूल मुटुलाई चाहिँ नि हामीले चाहिँ बिगारिरहेको अवस्था छ। अचम्म छ यहाँ कसले के कसरी के कुन दुलो दुनो सम्झी सोचिरहेको, दुनो सोझाइरहेको अवस्था छ, थाहा छैन। अब हामीले शाश्वत वज्रको यो तन्त्र विद्याबाट भद्रकालीलाई लिन गएको परम त्यो चाहिँ हामीले क्रमलाई जोड्दै थियौँ र ल्याए उनले तन्त्र शास्त्र तन्त्र विद्या प्रयोग गरेर जमलमा राखिदिए। राखिसकेपछि उनलाई सु गर्न मन लाग्यो, शौच गर्न मन लाग्यो। उनी शौच गर्न गए, केही मिनटमै उनी फर्केर आउँदा देवीले अडान लिइन्, म उठ्दिनँ भनेर। सकिएन उठाउन। देवता त्यति सहज हुन्न नि, देवता तपाईँ हामी जस्तै हलुका हुँदैनौँ क्या। यसै पनि अब देवतालाई गरुङ्गो नै मान्नुपर्ने अवस्था हुन्छ र तिनले अब उठाउन सकेनन् र उनको चाहिँ नि हिसाब अब के भयो, गोलमाल भयो। उनको उद्देश्य के भयो, निरर्थक बन्यो। त्यति दुःख गरेर उहाँसम्म पुगेर आफ्नो तन्त्रविद्या प्रयोग गरेर ल्याए भद्रकालीलाई, तर जमलमा राखिरहँदाखेरि उनले भनेको ठाउँबाट उठाएर अन्त लान सकेनन् र भद्रकालीको स्थापना त्यहाँ गर्ने अवस्था पनि थिएन। अहिले पनि साँगुरो छ जमल, याद छ यहाँहरूलाई। अब उनले अनुनय विनय गरे, देवी मैले त मेरो त सारा सपना चकनाचुर भयो, त्यसकारण तिमीलाई हामीले एउटा चाहिँ जात्रा देखाइदिन्छौँ, कहीँ नभएको जात्रा, संसारमा नभएको जात्रा, घोडे जात्रा। त्यो घोडे जात्रा तिमी हेरौली राम्रोसँग र त्यसै दिन चाहिँ राष्ट्र प्रमुखहरू, राष्ट्राध्यक्षहरू ठुल्ठुला चाहिँ त्यहाँ सवारका साथ घोडचडी गरेर त्यहाँ आउलान्, सेना प्रहरी बल प्रयोग त्यहाँ इत्यादिको एउटा अनौठो मनोरञ्जनात्मक एउटा सारा संसारलाई चकित पार्ने खालको एउटा जात्रा त्यहाँ देखाइदिउँला, त्यो परम्परा राखौँला, त्यसकारण तिमी यहाँबाट उठिदियौ भनेपछि अनि फकाउँदा फकाउँदा देवी त्यहाँबाट खुसी भइछन् र ल म एकचोटि उठ्छु र म तिमीले भनेको ठाउँमा जान्छु, टुँडीखेलको नजिकै जहाँ चाहिँ यो आग्नेय कोणमा, त्यहाँभन्दा बेसी मलाई दायाँ बायाँ नगर्नु भनिसकेपछि ती शाश्वत वज्राचार्य जो थिए काठमाडौँका यो चाहिँ एउटा तान्त्रिक, र उनले लगेर त्यहाँ राखिदिइसकेपछि उनी देवी प्रसन्न भइन् र त्यसपछि अनि अब त्यहाँ टुँडीखेलमा घोडा जात्राको परम्परा सुरु भयो। त्यहाँ चाहिँ राष्ट्र प्रमुखहरू, राजा महाराजाहरू, ठुला ठुला कार्यकारी शक्तिहरू त्यहाँ आउने, हेर्ने, घोडामा सवार हुने। अहिले जस्तो गाडीको सुविधा पनि त्यहाँ त्यति बेला थिएन र कहिलेकाहीँ मर्निङ वाक गर्दै पनि घोडामा त्यहाँ यसरी आउने र खास गरी पछि जुद्ध शमशेरले अनि विदेश यात्रा गरिरहँदाखेरि पश्चिमा देशमा गइसक्दाखेरि चाहिँ नि यो चाहिँ घोडा अश्वकला प्रदर्शन देखिसकेपछि अब यसलाई चाहिँ हाम्रो काठमाडौँमा पनि यसरी स्थापना गर्नुपर्छ भन्ने त्यो मान्यता बोकेर यसरी सुरुवात गराइएको यो चाहिँ कहानी अथवा चाहिँ यसलाई चाहिँ हाम्रो इतिहास, हाम्रो चाहिँ नि यो चाहिँ विषय छ। हाम्रो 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 अग्रजले सिकाएको कुरा, देखाएको कुरा सुन्ने हो हामीले, देख्ने हो हामीले, पढ्ने हो हामीले। हाम्रो आँखाले त प्रत्यक्ष सयौँ वर्ष अगाडिको हाम्रो आँखाले देखेको छैन।
र त्यही परम्परा कायम रह्यो। जति बेला चाहिँ नि जिउँदो देवी कुमारीलाई त्यहाँ रथारोहण गरेर त्यहाँ ल्याइन्छ, घोडचढी त्यहाँ देखाइन्छ, अश्वकला प्रदर्शन गराइन्छ र एउटा चाहिँ नि दिवसको रूपमा चाहिँ नि सेना अथवा सुरक्षाकर्मीहरूले अथवा राष्ट्रिय रूपमा चाहिँ त्यसलाई मनाइन्छ र त्यो चाहिँ काठमाडौँ बाहेक अन्यत्र छैन। र अब यसरी जात्रा मात्राको पर्व चाहिँ यसरी हामी मौलिक रूपमा यसरी हामीले गरिरहेका छौँ र पश्चिमाहरूलाई पनि त्यहाँ देख्ने हेर्ने इत्यादि होइन, विदेशी पर्यटकहरू पनि त्यहाँ आउने चाहिँ धेरै छ। र इन्द्र जात्रा भयो, त्यो चाहिँ कुमारी देवीको जात्रा भयो। त्यस्तै गरिकन अब यो चाहिँ नि चैत्र मास खास गरी चाहिँ नि यो नयाँ वर्षको आगमन सँगसँगै अथवा त्यसको पूर्व अथवा अलिकति उत्तरतर्फ गइरहँदाखेरि त्यो चाहिँ नि विविध जात्रा मात्राहरू चाहिँ प्रमुख रूपमा आइरहन्छन् वसन्तको यो ऋतुमा। र खास गरी काठमाडौँ, भक्तपुर, ठिमी यसरी मनाइने अर्को विशेष पर्व छ फेरि यो चाहिँ नि जिब्रो छेड्ने जात्रा, जो वैशाख 1 गते अथवा 1-2 दिन अगाडिदेखि नै त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि लिङ्गो ठड्याइन्छ र लिङ्गो ढालिन्छ र ठिमीमा बोडेमा खास गरी जिब्रो छेड्ने परम्परा छ। र त्यो चाहिँ अलिकति अब त्यो परम्परा अहिलेसम्म धानिएको अवस्था छ, जसबाट जिब्रो छेडिएकै कारण मान्छेको अकाल त्यस्तो बिरामी भएको अवस्था छैन, जसलाई तेलमा कैयौँ दिन चाहिँ तेलमा राखिन्छ त्यो चाहिँ नि त्यो सियो अथवा भनौँ सुइरोलाई, र त्यो सुइरोलाई तेलमा राखिसकेपछि त्यसको त्यो जुन विषालु चाहिँ हुन्छ त्यो चाहिँ नि सियोको टुप्पो, त्यो विषालु चाहिँ पदार्थ चाहिँ त्यहाँबाट विषाक्त हुनुबाट बचेको अवस्था हुन्छ र त्यसले जिब्रो छोडिसकेपछि व्यक्ति त्यति बिरामी परेको अवस्था छैन। लामो समय सयौँ सयौँ वर्षदेखि चाहिँ नि बिस्केट जात्रा, जिब्रो छेड्ने जात्रा त्यसरी चलाइएको अवस्था छ भने सपन तीर्थ मेला यतापट्टि काठमाडौँको बुढानीलकण्ठ उत्तर साइड शिवपुरी क्षेत्रमा चाहिँ नि सपन तीर्थ मेलामा नयाँ वर्षको 1 गते सँगसँगै त्यहाँ चाहिँ तीर्थ गर्ने चलन बढेको छ र त्यहाँ स्नान गरिसकेपछि कुष्ठरोग पनि निको हुन्छ भन्ने हाम्रो विश्वास मान्यता छ। यसको लामो परम्परा, लामो इतिहास, लामो कथा छ। समय मिलेमा दर्शकवृन्दमा अर्को कार्यक्रममा पनि यसलाई पस्क्यौँला। र खास गरी अब अश्व घोडा वास्तवमा चाहिँ नि के त भन्दा एउटा बलियो चाहिँ नि प्राणी हो र चाहिँ ऊ निर्भीक निडर हुन्छ, सामान ढुवानी कार्यमा पनि हुन्छ र यो घोड चढी अथवा मालिकको ऊ चाहिँ भक्त पनि हुन्छ। त्यसलाई चाहिँ अब प्रयोग गर्न जान्नुपर्ने हुन्छ। र हाम्रो जस्तो यो भूभाग बोकेको स्थानमा भूगोलमा त पहाडी क्षेत्रमा त यो चाहिँ एउटा यातायातको गतिलो साधन पनि बनेको छ। र हाम्रो क्षेत्र यस्तो छ जहाँ चाहिँ नि यो चाहिँ यो के अरे बाँदर नै लड्छन्। कतिपय अवस्थामा यस्तो भिरालो जमिन छ, भूक्षयको समस्या छ, बाढी पहिरोको कारण र भूस्खलनका कारणले हाम्रो चाहिँ नि जमिन क्षतविक्षत भएको अवस्था छ। त्यसमा पनि हामीले डोजरले फेरि कोट्याउँदैछौँ। हाम्रो भूगोल यस्तो छ कि चाहिँ नि त्यो भूगोल चाहिँ नि अत्यन्त चाहिँ नि यो नरम, अब वृक्षारोपण गरेर त्यसलाई कटानबाट बच्नुपर्ने हो, बचाउनु पर्ने हो, त्यो पनि हाम्रो कमी भइरहेको अवस्था छ। वनलाई छुन दिएको अवस्था छैन र पनि वनको अलिकति त्यो सङ्ख्या, त्यसको आयतन, त्यसको चाहिँ नि भनौँ त्यो जमिनको क्षेत्रफल अलिकति चाहिँ पूर्णता प्राप्त गरिसकेको अवस्था छैन। र जति बेला हामीले वनको प्रयोग गरेरै दाउरा चुलोको काम गर्थ्यौँ, अहिले त्यहाँ त्यो प्रयोग नभइरहँदाखेरि आयातित ग्यासमा हामी भर परेका छौँ, इन्धनमा, र खास गरी वनका वृक्षहरूबाट बनाइएका सजावट गरिएका फर्निचरहरू पनि अब हामीले देख्न गाह्रो परिसकेको अवस्था छ। र चौकोस झ्याल ढोकाहरू घर निर्माण पनि हामी कतै मलेसियाबाट कतै इन्डोनेसियाबाट आयातित सामानमा हामी परिरहेको अवस्था छौँ र ठुलो व्यापार घाटा छ। हाम्रो सम्पत्ति भनेको वन नै हो। नेपालको वन हरियो वन नेपालको धन भनिन्थ्यो, त्यो पनि अहिले अलिकति चाहिँ गुज्रिएको अवस्था छ भने हाम्रो कृषि त अलिकति क्षतविक्षत भइसकेको अवस्था छ। त त्यस्तै अवस्थामा हामी चाहिँ अलिकति डिटोरेट अवस्थामा गइरहेका छौँ। विकास भन्छौँ हामी, भइरहेको छ विनाश, प्राकृतिक विनाश त छँदैछ र हाम्रो चाहिँ नि अलिकति सङ्कट चाहिँ के त भन्दाखेरि दुर्घटनाको सङ्कट ज्यादा छ। र यो चाहिँ अलिकति यो पर्यटन माने पर्यावरणको संरक्षण हुन पनि बाँकी नै छ र धुलामे सडकमा हामी लडीबुडी गरिरहेका छौँ र आयातित औषधिमा भर परेको छ हाम्रो जीवन। अस्पतालहरू त्यस्तै छन्। हामी भन्छौँ, राजनीतिक नेतृत्वले भनेको छ ठुल्ठुला योजनाहरू, तर ठुल्ठुला योजनाहरू कार्यान्वयनमा आएको अवस्था छैन। स्वास्थ्य खराब भइरहेको छ अवस्थामा छ र वास्तवमा चाहिँ हामी सुशासन भनिरहँदाखेरि सरकारले एक दशक भयो बिमा गर्ने नीति ल्यायो, तर त्यो राम्रोसँग कार्यान्वयन भएको अवस्था छैन भने अब त तत्कालै केही समयपछि नै निजी क्षेत्रमा यदि तपाईँ बिमित हुनुहुन्छ भने गएर उपचार गर्नुभयो भने आफ्नो शुल्कको बिमाको बिमित अङ्क बिमा शुल्कको अतिरिक्त 20% अर्को खर्च लाग्ने भएको छ। अचम्म छ यो देशमा। र सरकारीमा त गइसक्नु छैन, गइसाध्यै छैन, सुविधा उपभोग गर्ने अवस्था छैन र गइहाल्नुभयो भने फेरि अर्को उपचार खर्च, बिमा शुल्क त तपाईँले तिर्नुभयो तिर्नुभयो, अर्को 10% फेरि तिर्नुपर्ने अवस्था भएको छ। गएको माघ 1 गतेदेखि नै यो भएको हो र अब चिकित्सकहरू भनेको बेलामा उपस्थित हुनुहुन्न र चिकित्सक नर्सिङको चाहिँ हामीलाई व्यापक अभावको अवस्था भएको छ। विश्व स्वास्थ्य दिवस पनि आइरहेको अवस्था छ हाम्रो निकट यसै हप्तामा भने अब हामीसँग चाहिँ नि हाम्रो जनसङ्ख्याको अनुपातमा चिकित्सकहरू छैनन्, नर्सहरू छैनन्, अयबहरू छैनन्, मिडवाइफहरू छैनन् भन्ने कुरो हामीले मात्रै गराएको होइन, डब्लुएचओले पनि भनेको छ। डब्लुएचओले के भनेको छ भन्दाखेरि जुन मापदण्डमा, जुन रेसियोमा, जुन अनुपातमा, जनसङ्ख्याको अनुपातमा जति चाहिँ नि उपचारकर्मीहरू हुनुपर्थ्यो त्यति चाहिँ नि हामीसँग छैन। यो चाहिँ मुलुक हाम्रो मात्रै समस्या होइन, अन्य मुलुकमा पनि छ। तर अन्य मुलुकमा के छ त भन्दाखेरि चिकित्साकर्मीहरू कम भए पनि उनको आर्थिक अवस्था चाहिँ एकदम मजबुत छ र हामीलाई आर्थिक अवस्था यति दयनीय छ। क्यान्सर जस्तो भयावह रोग लाग्दाखेरि विदेश उपचार गर्न जानुपर्ने, फलोअपको लागि चाहिँ जानुपर्ने, 3-3 महिनामा जानुपर्ने, प्लेनको टिकट, आफूसँग जानुपर्ने साथीभाइ सङ्गीहरूलाई खुवाउनु पर्ने, होटल खर्च इत्यादिको समस्या विकराल रूपमा अवस्थामा छ र सामान्य एउटा नागरिकले एउटा चाहेको बेलामा सिटामोल पाउने अवस्था पनि छैन। र सुनिन्छ गोकर्णेश्वर नगरपालिकामा यो कार्यक्रम रेकर्ड भइरहँदाखेरि एक वर्ष अगाडिदेखि चाहिँ उसले धेरै धेरै ठुलो हल्ला गर्यो, बिमा गर्न आऊ भनेर। अहिले त त्यो कार्यक्रम पनि मलाई औपचारिकमा मैले जानकारी प्राप्त भएको छैन, तर अनौपचारिक रूपमा मैले के सुने भन्दाखेरि यो कार्यक्रम भत्किसकेको छ। खानेपानीको अभाव त छँदैछ, मेलम्ची जहाँबाट जान्छ त्यहीँ खानेपानी यो गोकर्णेश्वरले पाएको अवस्था छैन। फोटो खिचाउँछौँ हामी ठुल्ठुला मान्छेहरूसँग गएर, आज बैठक भयो भन्छौँ हामी, र जोरपाटी जहाँबाट बौद्धबाट जहाँ मेलम्ची बगिरहेछ त्यो मेलम्ची यो क्षेत्रमा चुहिएको अवस्था छैन। यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरिसम्म अथवा यो कार्यक्रम स्थल यो चाहिँ नि टेलिभिजन परिवार जुन स्टुडियोमा चाहिँ हामी बसिरहेछौँ बागमतीको किनारमा, मेलम्चीको पानी चुहिएको अवस्था छैन र एक हप्ता दुई हप्तामा पनि पानी पाइरहेको अवस्था छैन। र कराउन जाँदाखेरि त्यहाँ बाटो बिग्रिएको छ हजुर, त्यहाँ पिच गर्दैछ हजुर, त्यहाँ ढल भत्किएको छ हजुर, बस खानेपानीले भन्ने जवाफ यही नै छ। हामी कहाँ छौँ भन्ने कुरा न्यूनतम पानीको आपूर्ति पनि गर्न सकिरहेका छैनौँ भनिसकेपछि अब हामीलाई विद्युतको सङ्कट त छँदै नै छ। 125 वर्ष बित्यो, 2800 मेगावाट विद्युत उत्पादन भयो। 125 वर्षमा सरकारी स्तरबाट त 1400-1500 मेगावाट मात्रै हो, निजी स्तरबाट 1300-1400 मेगावाट जोड्दा 2800 मेगावाट विद्युत उत्पादन भइरहेको अवस्था छ। हामी एकदम कति धनी भएको देखाउँछौँ भन्दाखेरि 10,000 मेगावाट हामी छिमेकीलाई बेच्छौँ, तिमी मात्रलाई होइन अर्को मुलुकलाई पनि बेच्छौँ भनेर भारतसँग सम्झौता गरिरहेछौँ। भारतलाई नपुगेर बङ्गलादेशसम्म हामी बिजुली निर्यात गर्न लागिरहेछौँ, जबकि हाम्रै देशमा बिजुली आपूर्ति राम्रो भएको छैन र संसारमा धेरै ब्राजिल पछिको पानी धेरै छ हामीसँग र संसारमै महँगो बिजुली हामीले प्रयोग गरिरहेछौँ र हामीले एउटा कोठाबाट अर्को कोठामा जाँदा बत्ती निभाउनु पर्ने अवस्था छ। हामीले त्यो चाहिँ नि प्रयोग गर्न सकिरहेको अवस्था छैन। तुलनात्मक रूपमा प्रति सिलिन्डर कैयौँ चाहिँ नि राजस्व भन्सार असुली गर्दाखेरि पनि तुलनात्मक रूपमा हेर्दाखेरि हाम्रो बिजुलीको प्रयोग गरेर खाना पकाउनुभन्दा त्यो बाहिरबाट आएको आयातित ग्यासको नै बरु अलिकति सरल परेको अवस्था छ। त्यति उपभोक्ता मारमा परेको अवस्था छ। हामीसँग पानी धेरै छ भने जनसङ्ख्या पनि घट्दै गएको अवस्था छ। कति 1 करोड बढी त मान्छे बाहिर गइसक्यो भनिसकेपछि यहाँको जनताप्रति यति निराश राख्नु नेतृत्वको एउटा ठुलो भुल हुनेछ। भोलि नेतृत्वलाई श्रीलङ्काको अवस्था भोग्नु नपर्ला भन्ने अवस्था पनि नहुन सक्छ यदि सङ्गठित भएको त्यस्तो अवस्था भयो भने। हामी एकदमै निराश भएको अवस्था छ। निराशामा आशा जगाउने भनेर नयाँ गठबन्धनले भनिरहँदाखेरि हामीसँग त्यो सूचकाङ्कहरू एकदमै क्षतविक्षत भएको अवस्था छ। रोजगारीको सूचकाङ्क, स्वास्थ्यको सूचकाङ्क, शिक्षाको सूचकाङ्क, अनि तपाईँको चाहिँ नि अब ज्येष्ठ नागरिकले पाएको पीडा इत्यादि, अस्पतालको कुराहरू भयो, या बजार भाउको कुराहरू भयो, तमाम यी विषयवस्तुप्रति हामी एकदम गहिरिएर सोच्न भ्याएका छैनौँ। हाम्रो एजेन्डा सत्ता टिकाउने मात्रै भइरहेछ। हाम्रो एजेन्डा कुन महायज्ञमा गएर त्यहाँ चाहिँ नि ठुलो माला र रुद्राक्ष लाउन सकिन्छ भन्ने एजेन्डामा छ। सामाजिक चाहिँ नि के त भन्दाखेरि व्यक्तिहरू तमाम अब पूजापाठमा तल्लीन भए। कोरोनाले त्यो बाध्यता पनि गरायो, किनभने क्षणभङ्गुर शरीर रहेछ, आज देखेको शरीर भोलि नदेखिने अवस्था रहेछ। अब समाज त केवल चाहिँ नि यो भजन कीर्तन मठ मन्दिरमा यसमा लागिरहेको अवस्था छ भने अब विकास कहिले गर्ने त? भजन कीर्तन धार्मिक इत्यादि सांस्कृतिक पर्वहरू कामहरू पनि गर्नुपर्छ, तर यसलाई 2-4-10% मात्रै समय दिएर बाँकी 80-90% त देशको अवस्था, देशको उत्थान, देशको विकास, देशको निर्माण, देशका स्वास्थ्य आलयहरू, स्वास्थ्य संस्थाहरूको निर्माण, विकास, तीव्रता र बाटो निर्माण, औषधालयहरूको निर्माण अथवा अस्पतालहरूको निर्माण इत्यादि इत्यादि विषयमा चाहिँ विकास चक्रमा लाग्नुपर्ने ठाउँमा हाम्रो आर्थिक वृद्धि दर गए गुज्रिएको छ। हाम्रो चाहिँ नि यो विकासको क्रम एकदमै चाहिँ न्यून भएर तल झरेको अवस्था छ। त दर्शकवृन्द, हामी चाडपर्व विशेष पर्वमा रहेर खास गरी घोडे जात्रा पर्व विशेष, यो चैत्र महिनाको विशेष पर्व र काठमाडौँमा मनाइने विविध जात्रा विशेषमा पर्व विशेषमा थियौँ। यति हो कि हाम्रो भनाइ, हाम्रो धर्म संस्कृति संस्कार पर्वहरू चाहिँ अक्षुण्ण रूपमा रहनुपर्छ र यसलाई मलजल दिने गर्नुपर्दछ कि हामीले तमाम समय चाहिँ यस्ता मात्र लगाइरह्यौँ र हाम्रो विकास निर्माण चाहिँ ओझेलमा पर्न चाहिँ दिनु हुँदैन। राज्यले आफ्नो काम गर्दै जानुपर्दछ। समूह तत्तत वर्गका व्यक्तिहरू त्यहाँ।